हेलो साथीहरू, दोस्तों नमस्ते। ल म चाहिँ अहिले यहाँ उता छु क्यारे गाउँतिर। आज रोपाई छ, रोपाईको लागि आएको छु। अब अलि अलि देखाउँछु म। खासै हिजो गाडीमा आएकोले जिउ चाहिँ दुखिरहेछ, के कस्तो हुँदैछ। हाम्रो बुवा के छ केटा?
हजुर यस्तै हलो बोकेर आएको।
ए हाम्रो भतिजो हलो बोकेर आयो।
गोरुले यहाँ तराई भन्ने आएछ
कसले?
समयले गोरु लिएर आएको हकारेको।
ल म चाहिँ यस्तो छ, यो चाहिँ हाम्रो गोरुलाई बान्ने, गोरु बान्ने गोठ हो, उहाँ गर्दैछ। यो हाम्रो तल खेतमा यो रोपाई भरिलाई हामीले चाहिँ यहाँ राख्छौँ कि गोरुहरू। बुवा आउनुहुन्छ बेलुका, जानुहुन्छ घरमा। पहिले पहिले चाहिँ हामी सानो बेला टन्नै बालबच्चा हुँदाखेरि चाहिँ सबैजनै के अरे बुवा हामी दुईजना चाहिँ घर यहीँ बस्थ्यौँ, स्याउला काट्ने यताउति गर्ने दुनियाँ गर्थ्यौँ। अहिले चाहिँ हामी सबै सहरतिर, अनि बुवा मम्मी मात्रै हुनुहुन्छ। अनिखेर बेलुका गोरु ल्याएर यहाँ बान्नुहुन्छ, बान्ने त्यसपछि चाहिँ दिनभरि यताउति काम गर्ने, घाँस काट्ने, राख्ने, हालिदिने, अनि साँझ परेपछि जाने, त्यस्तो गर्नुहुन्छ। यो चाहिँ हाम्रो गोठ हो साथीहरू। अनि हाम्रो खेत चाहिँ यो सबै खेत हो। आज रोपाइ छ, हिजो गाउँबाट आएको, अलि यस्तो ऊ दुखिरहेछ क्या मेरो, गाडीले उखारेर उगारेर पिँडुलाहरू उयो जिउ है। अब हेरौँ के कस्तो हुँदो रहेछ, गरौँ भन्ने सोचेर चाहिँ आएको छु। ल साथीहरू यस्तो छ है त हाम्रो खेत चाहिँ। म ब्याक क्यामेरा गरेर देखाउँ। ए पाखै खेत हो यो, उता होइन। यस्तो छन् खेतहरू, यो खेतहरू। अब पानी चाहिँ अब म पर खोलादेखिको ल्याउनुपर्छ अनि गर्ने हो। यहाँदेखिको तल खोलासम्मै हो। यिनीहरू तल तल भएका बाँसहरू, उयो त पर भएका बाँसहरू सबै हाम्रो बाँसै बाँस हो। यो काम नलागेर त्यत्तिकै अब चोर्नेले चोर्छन्, त्यसै गरी सकिरहेछ। हाम्रो उयो माथिकोदेखि उँधो हो, यो सबै हो। यो तल सारेर लाएर अब यहाँ काम गर्ने मान्छे नभएर छोडिदिनु भनेको बुवालाई मन नमानेर गरिरहनु भएको छ, बुढाबुढी भएर पनि। गोरु यस्ता छन्। अब रोपाइ सुरु भएपछि देखाउँछ है त साथीहरू, रोपाइ सुरु भएपछि। ल साथीहरू म चाहिँ हँसिया बोकेर हिँडेँ, यहाँ ढोड काट्छु। हजुर हँसिया ल्या ल ल ल। ढोड काटिन्छ। खिचिदिने मान्छे छैनन् साथीहरू है, अब बुढापाका मात्रै छन्। यहाँ बुवा पनि, अनि उता खेताला भनेको एउटा काका पनि बुढाइ छन्, एउटा दाजु बनाउँदा ल्याङ ल्याङ जाँडोवाला पनि बुढाइ छन्। त्यही भएर म चाहिँ ढोड काट्नु पर्यो है, मकैको ढोडी। यसपालि मकै पनि पानी नपरेर सबै भएछ। माथि बारीतिर पनि त्यस्तै सानो सानो फलेछ, यहाँ पनि त्यस्तै सानो सानो। उहाँ जोत्न सुरु भएको छ साथीहरू। मेरो चाहिँ मेरो रोपाई चाहिँ। अनि म चाहिँ यहाँ पानी हेर्न जाँदैछु है, खोलामा पानी आउँदैछ। उहाँ पारी अर्को साथीहरू पनि रोपिरहेछ, त्यहाँ 50-50 पानी गर्नुपर्ने छ। बच्चाहरू आइरहेको थियो, सबै फिर्कायो कि छोड्यो कि यसो हेर्न त जानु पर्यो भनेर चाहिँ म जाँदैछु। देख्न सक्नुहुन्छ खोला, रोपेको धान। म यो रोपेको यसको अलि अलि हिँडिरहेको छु। यो डिलिली मेरो खुट्टा यसरी हिँड्दैछु। यस्तो छ है त। ल हामी जाँदैछौँ। यत्रो पानी छ, सानो छोड्दै त हुन्छ नि, आफ्नो लगेछ नि। यत्रो पानीमा यत्रो छोडिराख्ने हेर नि, यत्रो पानीमा यत्रो छोडिराख्ने यस्तो नि हुन्छ। सक्नुहुन्छ पानी यसरी फिजिएको रहेछ, अन्त त खासै लगाएको देखिएन। अब फिजी बसेर कसले कुलो खान्छ र। घाम फेरि कस्तो घाम, रुद्राक्षको बिरुवा। यो चाहिँ यो महादेव थान भन्छ। यहाँ चाहिँ हामी पहिला पहिला सानोमा हुँदाखेरि आमामामा रातभरि त्यो नाचगान गरेर उज्यालो बनाउँथ्यौँ हामी यो मन्दिरको छेउमा। यस्तो पनि कहाँ थियो र, उतापट्टि बस्थ्यौँ खेतमा, परालमा उफ्रिन्थ्यौँ रातभरि, यति रमाइलो हुन्थ्यो त। यो हर्रोको बुटो, यो हर्रो तितो यहाँ काठमाडौँतिर बेच्न राखेको हुन्छ नि, सानो सानो कोकिला ठिक हुन्छ भनेर। यो बुटो पुरा त्यतिखेर फल्छ, अनि त्यो पोल्थ्यौँ, तितो खान्थ्यौँ अलिअलि। अनि यो मन्दिर हो, यतातिर नाचगान गर्थ्यौँ। यतातिर यो ट्याङ्की थिएन हामी सानो हुँदाखेरि, यो पनि थिएन, यो पनि थिएन, यो टहरा। त्यतिखेर सानो हुँदा रमाइलो हुन्थ्यो, अहिले खासै रमाइलो हुँदैन। यतातिर भेटेर सरको घर यो चाहिँ हामीलाई पहिला सानो हुँदाखेरि पढाउने यो सर, यो घर भेटेर सरको। यो घर थिएन, यही गोठ थियो क्यारे, हो कि थिएन कि, यो घर चाहिँ यही हो। हामी सबभन्दा हाम्रो गाउँमा सुरुमा टिभी ल्याउने मान्छेको घर है हाम्रो गाउँमा। त्यो पनि ब्ल्याक एन्ड व्हाइट 14 इन्चको हो कि कति हो, ब्ल्याक एन्ड व्हाइट। त्यो माथि बाँसमा त्यो ठडाउनु पर्ने, हल्लाउनु पर्ने होइन। यत्रो चुहिया रहेछ, यो टाल्नु पर्यो, कोसिस गर्नु पर्यो होइन। टाल्यो भने सानो गयो भने पनि अलिकति ठुलो भयो भने पनि हुन्छ नि त, उता नि गाह्रै छ, उता उछिटेर पनि होला के। ल साथीहरू है त, पानी। ल साथीहरू, म चाहिँ पानी सानी पुरा चुहिएर छ, टालेर धेरै बेर लाएर अनि खेतालाहरूलाई चिउरा दालमोट डिउ बोकेर आएको छु यहाँ प्लास्टिकमा। पुरै पानी चुहिएर यता र उता गएको रहेछ। सकेसम्म टाल्ने कोसिस गरेको छु, टालेर चाहिँ आएको छु। अब हेरौँ, यहाँ एक ठाउँमा चाहिँ अर्काले फर्काएको हो कि आफै चुहिया हो कि बुझ्न सकिनँ। टालिदिएको छु। त्यो फुच्चे थियो कता हो, कराउनु परेको थियो। आतै अलि ठुलो आयो, यहाँ नागेर पनि जाने भयो। यस्तो हो नि त, पानी पुरै थुनेर ल्याउनु पर्यो। अन्त पुरै थुनेर अहिलेभन्दा निकै ठुलो बनाएर ल्याएको छ है। ए कुद्दैछ यहाँ गाडी गाडी। त्यो सर पनि जाने रे, मङ्गलबार जाउँ कि भनेर सोचेको, के हुन्छ अब यहाँ के के काम हो, भ्याइने नभ्याइने हेर। यो पानी उता उता गएको कति टाल्ने होला हौ, यहाँ टाल्नै पऱ्यो एकचोटि चाहिँ, फेरि टाल्नु पऱ्यो। यहाँ यता गएर फेरि पानी खेरै जान नदिने हो नि त पानी त। बुढो मान्छे हिँड्न नसकेर यहाँ मम्मी खोज्न आएछ नि, पोको मम्मीले दिएको। यहाँ मान्छेले पानी फर्केर ठाउँ ठाउँमा अनि टाल्दै उ गर्दै गऱ्यो, चुहेको ठाउँमा पनि टालेँ, अनि ढिलो भइगयो। म त आरामले आएको, म त टाइम भर्खर 12 त बज्दैछ। दुईवटा गरेर रोपिसकेँ? ए रोपी पो सकिसकेछ नि त, म त आएको धेरै बेर पो भइसकेको छ। यहीँबाट होइन? यस पानी यसरी झरिरहेछ, उहाँ ठुलो छ पानी। आउँदा आउँदै आउँदा कता चुइने कता चुइने कता के गर्ने गर्दा गर्दै ल पानी चाहिँ अब सबैतिर फिल्क्यो भने कतै न कतैबाट सोर्स छ, त्यही भएर चाहिँ एकै ठाउँमा हाल्दैछ। एउटै गोलो बनाइदियो भने त हुन्छ नि। मिलाउँदै मिलाउँदै हिँड्दैछु है। म पुगेँ। यहाँ त्यत्रो पानी आउँदै यत्रो छ, यहाँ पानी लागिरहेको छ। अघिभन्दा निकै ठुलो आएको छ यो पानी, अघि थोप्पो गएको थिएन यहाँ। मैले गर्दै गर्दै आउँदाखेरि अटोमेटिक छिर्ने भइसकेको थियो त। यो त दबाई रहेछ है, धानमा हाल्दा दबाई। ल अघिभन्दा कति ठुलो आयो आयो नि पानी, यत्रो आयो। जाने हेर्ने, चुहेको ठाउँमा नटाल्ने, उतापट्टिका रोपर केटाहरू अनि उता ल त्यत्रो पानी लगाएको छैन, आफूलाई चाहिँ यत्रो पानी लगाइदिइराख्नु, यिनीहरूलाई त यत्रोबाट पानी छ। अब त यत्रो ल मलाई यत्रो पानी, केटाहरूलाई ठुलो पानी छोडिदिएको छु मैले। आफूलाई यत्रो राखेर उनीहरूलाई यत्रो छोडेको छु यहाँ, र पनि अलिक सानो भनेर आउँछ दादाहरू कहाँ पो रहेछन् त। ल यार साथीहरू, आउँदा दुईवटा गरेर धान त रोपै भइ पो सकेछ। दाजु तल हह गरिरहन्। अब चाहिँ सुरु हुन्छ है साथीहरू रोपाइ। अब भिडियो गर्दै मान्छे छैन, मान सुरु गर्नु पऱ्यो। अब मान्छे गर्ने मान्छे नभएर रोप्ने मान्छे फर्केर गइसक्यो यार। हिलोमा काम गरेको नि खिच्नु हुन्थ्यो नि, मोबाइल हिलामा झर्छ, सबैको हात हिलै हिलो हुन्छ, त्यही भएर चाहिँ मोबाइल उ नहुने भयो, मोबाइल हिलोमा निकाल्न मिलेन। त्यही भएर साथीहरू मैले चाहिँ टक्क लाएर गोजीमा हालेको मोबाइल, कट्टु पनि यस्तो अवस्थामा छ यी खुट्टाहरू के भुसिन यस्तरी। 5 बजिसकेछ। आइया काम गर्दा गर्दा नराम्रोसँग थाकियो नि, के गर्ने, भिडियो नगरौँ त, यसो भ्लग गर्नुपर्ने, गाउँतिर आएको मन लाग्छ, गरौँ भने कसैले गरिदिँदैन यहाँ उसमा, गाह्रो छ मलाई। ल साथीहरू अहिले चाहिँ म हिलो हिलो यो त्यही भएर भिडियो गर्नु मिल्दैन, खसाउने खसीको यति रोपाइ गरियो, उता उता नि गरेछ, यता तलसम्म त्यहाँसम्म गरियो। अब त्यहाँबाट उता अब त्यो गरेर सकेपछि उता दुईवटा गरेर सक्ने अनि जाने।
अघि मैले आउनु दाजु आउनु दाजु भन्दा भन्दै
छेउ काट्दैन अब यहाँ यसो गरेर
मलाई दुईवटा आली थपक्क छोडेर गएर बसेँ है।
अनि ऊ बसेको अनि रिस उठ्छ क्या हो।
यसो गरेर काट्यो अनि
ल साथीहरू, अरू अहिले लाउँदै हुनुहुन्छ, मैले लगाइरहेको थिएँ, मैले छोडेर चाहिँ पानी बन्द गर्न गएको, त्यही भएर अब त्यहाँ म काम गरेको त खिचिदिनेहरूलाई कोही छैनन्, गाह्रो छ। ल यहाँ रोपाइ रोपाइ हुँदैछ, अब म पनि तलै झर्छु।
मिल्नुपर्छ।
दिद भाउजूले त माया गरेको हुन् क्या, नगर भने जस्तो त्यो करा जस्तो हो।
उसले निउ खनेको होइन, उता बाटोमा आउनु यो आन्टीलाई
ल
भोक लाग्यो।
हेर्नु त भाइ, म जहाँ
मलाई हान्ने भयो।
मलाई त्यो अलिअलि रिस उठेको छैन त
ल है, हिलो हिलो फ्याल्दै खान यहाँनिर।
तिमीलाई अझै
बोले चाहिँ के बोले क्या दाजुलाई भनौँ भने।
यो नागो, यो नागो।
ल काम गर्दैछन्।
म चाहिँ काम गर्दा बाउसे गर्दैछु है, पुरा हिलो हिलो भएको छ, यस्तो छ देख्न सक्नुहुन्छ। बाउसे भने चाहिँ डाँडा काँडा मिलाउने, ढोडसोड थिच्ने ओर्ने त्यस्तै गर्दैछु म चाहिँ। फेरि यहाँ एक जोडी छन्, बाजेका बाजै बाजेका बाजै गरेर वाक्क लाएर क्या, कहिले छाडा नि बोलिदिन्छन्, त्यही भएर
त्यो हुने कुरा बोल, नहुने कुरा मन परी नबोल।
हाम्रो बुवा नि बाउसे गर्दै हुनुहुन्छ है यस्तो पाराले।
ओके साथीहरू, बल्ल बल्ल अलिकति सक्यो अनि घरतिर लागेको। घर पनि आधी घन्टा नि बढी लाग्छ उकालो हिँड्नलाई। ए मुख नि धोएको छैन, मुख पनि धोएको छैन, पुरा हात र खुट्टा चाहिँ अलिअलि पखालेँ। अब कट्टुको हालत यस्तो छ है, हिल्लै हिल्लै अब गएर नफेरिकन ए केही पनि धोइँदैन भनेर घरमा गएर लुगा फेर्ने अनि नुहाइ धुवाइ गर्ने। हिजै नुहाएको यार, फेरि आज नुहाउनु पर्ने अवस्था आयो। कपाल त ठिकै छ, अलिअलि पर होला। रुमाल थियो, रुमाल ल्याइन, रुमाल बाँधेर गर्नु भए त गजब हुन्थ्यो। ल साथीहरू, सबैजना धेरै मिस गरेको छु गाउँमा बसेर। म चाहिँ अहिले गाउँघरमा छु है, झ्याउकिरी बासिया छन्, माफियारीहरू छ, लेख बेसी गर्दैछु। बिहान बेसी छ अरे, अहिले लेखतिर जाँदैछु। झ्याउकिरी बासेका छन्। ओके साथीहरू, भिडियो कति मिनटको भयो त्यो चाहिँ थाहा भएन, तर आफूले काम गरेर चाहिँ देखाउन सकिएन। अब मोबाइल हिलोमा झारिदियो भने फेरि भन्ने हिसाबले। ओके, फेरि भेट्ने अर्को नेक्स्ट भिडियोमा। अहिले चाहिँ बाई साथीहरू, लभ you all.